जीवन जान्छ, तपाईँले किन मच्छर बनाउनु भएको? तपाईँले मूर्ख काम गर्नुभएछ मच्छर बनाउनुमा। तपाईँले यो मच्छर बनाएकोमा चाहिँ तपाईँले मूर्खता गर्नुभयो। र परमेश्वरले त्यो मान्छेलाई भनेछ शैतानले, हेर, मैले मच्छर बनाउनुमा कुनै मूर्ख काम गरेको छुइनँ। What ever मैले संसारमा जे जे कुरा बनाएको छु, विदाउट एनी पर्पज केही बनाएको छुइनँ। र मच्छर बनाउनु मेरो उद्देश्य छ। र त्यो मान्छेले भनेछ, परमेश्वर, के छ उद्देश्य भन्नुहोस् त। र परमेश्वरले भनेछ, हेर, संसारमा लाखौँ करोडौँ मान्छेहरू अनइम्प्लोइड छ, तर यही मच्छरले गर्दाखेरि लाखौँ करोडौँ मान्छेहरूको इम्प्लोइमेन्टको काम पनि यही मच्छरले दिएको छ। तपाईँलाई थाहा छ, मच्छर मार्नुको लागि दबाई के बनाउँछ? के को बिमार लाग्छ? मच्छरले के के बिमार लाग्छ? मलेरिया लाग्छ, तर डेङ्गु लाग्छ। तर त्यो मलेरियाको दबाई बनाउनुको लागि हाम्रो यहाँ सिक्किममा होला, हाम्रो कालिम्पोङमा रङ्बुक, गैरीबाँस, मन्सम, त्यहाँनिर सिन्कोना प्लान्टेसन छ। त्यो सिन्कोना प्लान्टेसनमा हजार हजार विश्वमा झन् फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा यो अब ब्रिटिसले ल्याएको यहाँ पनि है, ल्याएर करोडौँ करोडौँ मान्छेले सिन्कोना प्लान्टेसनमा काम गरेर जीविका चलाउँछ। एउटा सानो मच्छरले गर्दाखेरि करोडौँ मान्छेले के हुन्छ भन्नुहोस् त?
रोजगार।
रोजीरोटी हुन्छ। अनि भनेछ, हेर, त्यो नर्थ इस्ट स्टेटमा जा, विशेष गरी यो मणिपुर, नागाल्यान्डमा मैले देखेँ, त्यहाँको आमा दिदीबहिनीहरू है ले आफ्नो नानीहरूलाई पढाउँछ, खुवाउँछ, परिवार चलाउँछ, थाहा छ के हो? त्यहाँनिर त्यहाँको आमा दिदीले मच्छरदानी हातले बुनेर, मैले पनि किनेको थिएँ कलेज पढ्दाखेरि, ए आमा दिदीले बुनेको मच्छरदानी, त्यो मच्छरदानी बुनेर बेचेर परिवार चलाउँदो रहेछ क्या है। एउटा सानो मच्छरले गर्दाखेरि फ्यामिली चलाउँदो रहेछ। अनि परमेश्वरले भन्छ, त्योभन्दा ठुलो चाहिँ म परमेश्वर चाहिँ पवित्र परमेश्वर हो। पहिलो पत्रुस 1:15 र 16मा हेर है, लेवीको किताबमा हेर, त्यहाँ परमेश्वरले भनेको छ, तिमीहरू जीवनको रहनसहन के हो? पवित्र हो। तर मान्छेले यति साह्रो मैला बस्छ, यति साह्रो गन्दगी बस्छ। मैले व्यवस्थामा मान्छेहरूलाई टोइलेट छाउनीदेखि बाहिर बना भनेको थिएँ। अन्त अब अहिले वेस्टर्न टोइलेटको कन्सेप्टले, यो टेक्नोलोजीले गर्दाखेरि हाम्रो घरभित्रै हुन्छ। तर पनि मान्छे यति साह्रो मैला बस्छ। तर जब जब म डेङ्गु फैलाएर, मलेरिया फैलाएर है एकदम बनाउँछु, सरकार आफै के हुन्छ? सरकार आफै के हुन्छ? सतर्क हुन्छ, मान्छे आफै सतर्क हुन्छ। र मान्छेले घर वरिपरि, ठाउँ वरिपरि साफ सुग्घर राख्छ। यो साफ सुग्घर राख्नलाई मैले मच्छर सृष्टि गरेको हो। र सबभन्दा ठुलो कुरो के भनेको थाहा छ? हेर, मैले मच्छर बनाउनुमा मेरो त्यत्रो हातले हिर्काएर प्याट्टै मार्नु। मच्छर त होला थाहा छ, मच्छरको वाइफले भन्छ अरे क्या, हस्बेन्डले भन्छ अरे, ए बुढी है, म बेलुका आउँछु आउँदिनँ, अब आशा नगर्नु, काम तँलाई थाहै छ, मेरो टोकाइ र मनुष्यको ठोकाइ तँलाई थाहै छ। मच्छरलाई हामीले बिस्तारै हिर्काउँछ? हिर्काउँदैन नि। टोक्नु मच्छरले बिस्तारै टोक्छ? टोक्दैन। चिटिक्क टोक्छ, हामी हिर्काउँछ होइन। र त्यो परमेश्वर बाबुले त्यो मान्छेलाई भनेछ अरे, यो हातले हिर्काएर प्याट्ट मार्ने मच्छर बनाउनुमा मेरो त्यत्रो योजना छ भने मेरो स्वरूपमा र मेरो पुत्र येशू ख्रीष्ट दिएर है उद्धार गरेको यो मानव जाति बनाउनुमा, तँ बनाउनुमा मेरो झन् कत्रो योजना छ। आमेन।
आमेन।
प्रत्येक तपाईँ जवान छोराछोरीहरू हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरले सृष्टि मात्र होइन, तर प्रभु येशू ख्रीष्टको छोराछोरी बनाउनुमा चाहिँ परमेश्वरको ठुलो योजना छ।